ल है ल। हेलो, हुन्छ, म चाहिँ कार्यक्रम सञ्चालक छु, अरूलाई भन्नु। सङ्गीता दिदीलाई
ल भन्ने गर्नु न।
तपाईँ त्यहाँ बस्नुपर्छ। आदरणीय सम्पूर्ण महानुभावलाई म ध्यान आकर्षण गराउन चाहन्छु। आज धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयको आयोजनामा विश्व वातावरण दिवसको अवसरमा आयोजना गरिएको सरसफाइ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण 11 नम्बर वडा भित्रका चियालोहरू, त्यस्तै गरी बाल क्लब र बाल सञ्जालका भाइ बहिनीहरू, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुने सम्पूर्ण महानुभावहरू, साथै राजनीतिक दलका हाम्रा समाजसेवी साथीहरू, उपस्थित सम्पूर्ण यस सरसफाइ कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण उपस्थित 11 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आजको कार्यक्रम सञ्चालक प्रगतिशील टोल विकास समितिका सचिव म रोगेन्द्र राईको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यस धरान 11 नम्बर वडा कार्यालयले आज राखेको सरसफाइ कार्यक्रममा सम्पूर्ण 30वटा हाम्रा टोल विकास समितिका अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरू, त्यस्तै गरी बाल क्लब सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार पाल्नु भएको छ। म वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई सरस्वती अगाडि बढाउँदै आजको यस सरसफाइ कार्यक्रमको अध्यक्षता ग्रहण दिनुहुन आजका यस धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका सदस्य एवं कार्यपालिका सदस्य, यस कार्यक्रमका संयोजक श्री रबिन गुरुङज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका अध्यक्ष श्री लोकेन्द्र कुमार फागुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका वडा महिला सदस्य सङ्गीता लोहनी विकज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। अन्य वडा सदस्यहरू डम्बर अधिकारी कुमार विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण टियालोका अध्यक्ष तथा पदाधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। बाल सञ्जाल, बाल क्लब, अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावलाई यथास्थानमा आसन ग्रहण गर्दै सम्पूर्ण महानुभावलाई राष्ट्रगानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल,
वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, अन्य टोल विकास समितिका सम्पूर्ण बाल सञ्जालका हाम्रा अतिथिज्यू लगायत सम्पूर्ण सहभागीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यसै धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका वडा महिला सदस्य सङ्गीता लो।
यस कार्यक्रमको प्रमुख अतिथि र संयोजक र यहाँ विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएको र राजनीतिक दलबाट पाल्नुभएको सम्पूर्णलाई मेरो तर्फबाट र व्यक्तिगत वडा कार्यालयको तर्फबाट, बाल सञ्जालको तर्फबाट यहाँलाई धन्यवाद भन्दै स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी हाम्रो यस कार्यक्रमलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि यसै 11 नम्बर वडा कार्यालयका अध्यक्ष श्री
कार्यक्रम सञ्चालक रोगेन्द्र राईज्यू, आज हामी विश्व वातावरण दिवसको अवसरमा धरान उपमहानगरपालिकाको वातावरण दिवस वातावरण विभागका संयोजक पनि भएको म आफै तपाईँहरूको वडा अध्यक्ष लोकेन्द्र कुमार फागु यहाँहरूलाई हृदयदेखि नै स्वागत सम्मान गर्न चाहन्छ। आजको यस कार्यक्रममा म केही दिनदेखि बिदामा रहेको समयमा यस कार्यक्रमलाई आयोजना गर्नुहुने मेरा सहकर्मी रबिन गुरुङ तथा सङ्गीता लोहनीलाई पनि हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सहकार्य गरिदिने 11 नम्बर वडाका बाल सञ्जालका भाइ बहिनीहरूलाई पनि हृदयदेखि नै सञ्जाल के अरे सम्मान गर्न चाहन्छु। आज हामी विश्व बाल दिवस के अरे वातावरण दिवसको अवसरमा हामी हाम्रा वडामा सबै विश्वमा सरसफाइ गर्ने दिन हुनुपर्ने दिन र त्यसैको सन्दर्भमा आज यहाँहरू सम्पूर्ण टोल विकास समिति लगायत विभिन्न सामाजिक क्षेत्रमा सङ्घ संस्थाहरूलाई र चाहिँ म यो देखिरहेको छु मेरा राजनीतिक सहकर्मी साथीहरूलाई सम्पूर्णलाई एकमुष्ट वडा नम्बर 11 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म यहाँहरूको उपस्थितिलाई म हृदयदेखि नै म स्वागत सम्मान गर्न चाहन्छु। धन्यवाद। भन्नु केही छैन, यो भाषणभन्दा पनि आज हामी काम गर्न आएका छौँ। हामी आज मैले मेरो संयोजकज्यूलाई नै के अरे रुल्स।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक रोगेन्द्र राईज्यूलाई। आज हाम्रो विश्व वातावरण दिवसको दिवस अवसरमा हाम्रो यस धरान उपनगरपालिका वार्ड नम्बर 11 वडा कार्यालयको तर्फबाट विश्व वातावरण दिवस मनाउने क्रममा आज हामी यहाँ सहभागी भएका छौँ र यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो यसै वडा 11 को अध्यक्ष लोकेन्द्र कुमार फागोज्यू, त्यस्तै गरेर हाम्रो सहकर्मी साथी सङ्गीता लोहनी, डम्बरे अधिकारीज्यू, कुमार विश्वकर्माज्यू लगायत यहाँ सहभागी हुनुभएका हाम्रा वडाका टोल विकास समितिबाट पाल्नुहुने हाम्रो 29वटा टोल विकास समितिका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण बाल सञ्जालका भाइ बहिनीहरू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू, सचिवहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूमा आज यस कार्यक्रममा उपस्थित भएर वडाले आयोजना गरेको विश्व वातावरण दिवसमा यहाँहरू सम्पूर्ण यसरी सहभागी भएर विश्व वातावरण दिवसलाई सफल बनाउनका लागि यहाँहरूले वडा कार्यालयको निमन्त्रणालाई स्वीकार गरी सहभागी हुनुभयो। यहाँहरूलाई स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै अहिले हामी यो कार्यक्रममा सहभागी भएर सम्पूर्ण हाम्रो वडाले बनाएका रुटमा, जस्तै यहाँ वडा कार्यालयबाट विष्णु चोक हुँदै, मङ्गोलियन चोक हुँदै, हङकङ रोड हुँदै, ज्ञानोदय स्कुल हुँदै र कल्याण चोक हुँदै हाम्रो सरसफाइ कार्यक्रम सम्पूर्णले सहभागी भएर उत्साहजनक उमङ्गसँग यहाँहरूले सहभागी भएर कार्यक्रममा सफल बनाइदिनु सहयोग गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी हामीले यो कार्यक्रम चाहिँ अचानक नै आयोजना गरेका हौँ र पनि यहाँहरू सम्पूर्ण सहभागी भइदिनु भयो। आगामी दिनहरूमा म हरेक वडाले गर्ने आयोजनाहरूमा यहाँहरू सहभागी हुनुहुनेछ र साथ सहयोग दिनुहुनेछ भन्दै आज हामीले गरेको यस कार्यक्रम यहाँहरूको सहभागिताको कारणले सफलतापूर्ण कार्यक्रम भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि पनि अन्त्यमा धेरै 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 हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू बिना वडाले केही पनि गर्न सक्दैन, तपाईँहरूको साथ सहयोग बिना केही पनि गर्नु सक्दैन। त्यही कारणले हजुरहरूले हरदम यहाँहरू हामीलाई वडालाई धेरै धेरै कामहरूमा, आयोजनाको कामहरूमा पनि साथ सहयोग दिइरहनु भएको छ भन्दै फेरि पनि अन्त्यमा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रम सफलतापूर्वक भएको महसुस गर्दै यहाँहरूलाई मेरो तर्फबाट तथा हाम्रो वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन। उपस्थिति गराउन कोही छुट्नु भएको छ भने यहाँ खातामा उपस्थिति पनि गराइदिन अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब हामी यहाँ जति पनि उपस्थित भएका छौँ यहाँहरूले खाजा पानीको पनि यसो व्यवस्था छ, यहाँहरूले यो पनि स्वीकार गरी लिइदिनु हुनु भन्दै यो कार्यक्रम आज यहीँ नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
हजुर नमस्कार। हजुर
अनि बोरा खै त नि?
हुन्छ, एक एकवटा हालिदिनु न जता उठाए पनि।
त्यो चाहिँ अब बोक्नु न, दुई साइड गर्नुपर्छ होला काका, दुई साइड, एक साइड तेर्सो जाने, एक साइड उयो जाने, अनि यसो गरेर जाने।
ल हुन्छ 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 भन्नुहोस्। हस् हस् हुन्छ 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 भन्दै गर्नु त म भिडियो खिच्छु।
लिड गर्नु त, तपाईँ लिड गर्नु त, एक साइड आधी उँधो, एक साइड तल त्यो यसरी मार्ग, अनि त्यसोबाट फेरि यसरी घुमेर यसो गरेर।
तलतिर तलतिर हजुर। आजका हाम्रा प्रमुख अतिथि, यो सरसफाइ अभियानका प्रमुख अतिथि यसै 11 नम्बर वडा कार्यालयका अध्यक्ष श्री लोकेन्द्र कुमार भागवतजी हुनुहुन्छ। तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आजको कार्यक्रमको विषयमा हामीलाई प्रश्न पारिदिनुहोस् न।
आज धन्यवाद र के अरे मलाई केही बोल्ने के अरे अवसर दिनुभएकोमा। आजको कार्यक्रममा विश्व वातावरण दिवसलाई को चाहिँ दिनलाई हामीले चाहिँ के अरे यो मुलुक नै यो आफूले बसेको सबैभन्दा मुलुक सरसफाइ सफा हुनु पर्यो, मुलुकभन्दा पहिले चाहिँ नि घर गाउँबाट नै सुरु हुनुपर्छ भनेर वडा कार्यालयको चाहिँ अगुवाईमा यो अहिले चाहिँ 11 नम्बरबाट आज विश्व वातावरण दिवसको अगुवाईमा सम्पूर्ण वडावासी, टोल विकास समितिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, साथै सङ्घ संस्था र नागरिक, अन्य नागरिक समाज र बाल सञ्जाल र चाहिँ सम्पूर्ण वडा कार्यालयको आयोजनामा यो सरसफाइको लागि हामी हेर्छौँ। जहाँ गए के अरे मैलै छ, जहाँ गए दूषित छ, यो कुरोलाई चाहिँ नि आज भए पनि एक दिन बादमा यसलाई सरसफाइ गरौँ भनेर हामी यसलाई आयोजना गरेका छौँ। यसलाई चाहिँ सबैले चाहिँ साथ दिनुभएकोमा उहाँहरूलाई म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। हाम्रो सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ मङ्गोलियन टोल विकास समिति, त्यस्तै गरी हाम्रो साकेला बरपिपल टियालो समितिका सदस्यहरू। आजको यस कार्यक्रममा यस सरसफाइ कार्यक्रमको संयोजक हुनुहुन्छ यसै 11 नम्बर वडा कार्यालयका जनप्रतिनिधि वडा महिला सदस्य रबिन गुरुङज्यू। तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र यस कार्यक्रम आयोजनाको बारेमा तपाईँले प्रश्न पारिदिनुहोस् न हामीलाई।
नमस्कार। आज विश्व वातावरण दिवस को अवसरमा धरान उपनगरपालिका वार्ड नम्बर 11 ले पनि विश्व वातावरण दिवसको अवसरमा आफ्नो वडाभित्र सरसफाइ कार्यक्रम गरौँ भनेर सम्पूर्ण 11 नम्बर वडाका टोल विकास संस्थाका सम्पूर्ण 30वटा टोल विकास संस्थाहरूलाई सहभागी गराएर विभिन्न सङ्घ संस्था, राजनीतिक दलका व्यक्तित्वहरूलाई सहभागी गराएर आज हामी यो कार्यक्रम गरिरहेका छौँ। जस्तै मङ्गलबारे चोकदेखि लिएर विष्णु चोक, ऐश्वर्य मार्ग, हङकङ रोड, ज्ञानोदय स्कुल अनि त्यस्तै गरेर कल्याण चोक हुँदै विभिन्न ठाउँहरूमा सम्पूर्ण सहभागी भएर हामी विश्व वातावरणको दिवसको अवसरमा हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ।
यो जुन चाहिँ कार्यक्रम गरिराख्दाखेरि आगामी दिनमा तपाईँहरूको यस वडाले अन्य सरसफाइ वातावरणहरूको विषयमा अन्य कार्यक्रमहरू, योजनाहरू कस्तो कस्तो ल्याउनुहुन्छ, हामीलाई बताइदिनुहोस् न।
हामीले आगामी दिनहरूमा पनि यो वातावरणको अथवा यो भनौँ न अहिलेको यो के भन्छ, हामीले यो आगामी दिनहरूमा वृक्षारोपणहरू गर्ने कार्यक्रम पनि राखिरहेका छौँ। अहिले चाहिँ तत्काल वृक्षारोपण गर्ने भन्ने योजना पनि थियो, तर खरेडी मौसमको कारणले गर्दाखेरि अहिले चाहिँ बिरुवाहरू नसर्ने भएको कारणले गर्दा केही समयमा नै हामीले यहाँ पारी एक ठाउँ चाहिँ भनौँ न बिरुवा वृक्षारोपण गर्ने कार्यक्रम चाहिँ तत्काल नै यो वर्ष नै लगभग असारतिरै नै गर्ने विचार, असार साउनभित्र नै यही आर्थिक वर्षमा गर्ने योजना गरिरहेका छौँ र अन्य कुराहरूमा पनि हामीले योजनाहरू गर्दैछौँ।
अहिले म यहाँ टोल विकास समितिका अन्य अध्यक्षज्यूहरूसँग पनि मैले कुरा राखिरहँदाखेरि केही टोल विकास समितिमा जुन चाहिँ नगरपालिकाको सरसफाइको गाडीहरू त्यहाँसम्म सरसफाइ व्यवस्थापनको लागि नपुगिरहेको अवस्था छ र त्यस टोल विकास संस्थामा ती बाटाहरूमा, सडकहरूमा सरसफाइको गाडी पुर्याउनको लागि तपाईँहरूले के कस्तो पहल कदमी गर्नुहुन्छ भन्नु, त्यो कुरा राखिदिनुहोस् न।
यो सरसफाइको विषयमा चाहिँ यहाँ म एउटा वडाको सम्बन्धी अब यो सरसफाइ सम्बन्धी पनि विभागमा पनि काम गरिरहेको हुनाले गर्दाखेरि अहिले हाम्रो धेरै पिच रोडहरू नबनिएको अवस्थामा चाहिँ यो फोहोर मैलाको गाडीहरू नपुगिरहेको र त्यसले गर्दाखेरि अहिलेको यो मेरो अवस्थामा पनि यो नपुगेको ठाउँ, पिचहरू नबनेको ठाउँमा, ड्रेनहरू नबनेको ठाउँमा पनि यो सरसफाइको गाडी चाहिँ पुग्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले धरान 11 नम्बर वार्डमा 6, 7, 8वटा नयाँ रुटमा चाहिँ गाडीहरू पुर्याउने व्यवस्था मिलाएको छु। र त्यो चाहिँ अहिले गाडीको अभाव भएको कारणले गर्दाखेरि हप्ता हप्तामा नभए पनि मासिक रूपमा हरेक रोडहरू अथवा कुना कुनामा पनि एक एक पटक चाहिँ पुग्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ अहिले भर्खरै चाहिँ 8वटा रुटमा चाहिँ गरिसकेको छु, पुगिसकेको छ र अन्य रुटहरूमा पनि गर्ने तयारी गरिरहेको छु।
हुन्छ, आगामी दिनमा यस्ता सरसफाइ कार्यक्रमहरू, अन्य विविध वातावरण मैत्री कार्यक्रमहरू तपाईँहरू वडा कार्यालयले आयोजना गरून् भन्ने शुभकामना दिँदै तपाईँले कुरा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई विश्व वातावरण दिवसको अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट सम्पूर्णलाई शुभकामना भन्दै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। ल है, ल ल है, ल। आज बृहत सरसफाइ कार्यक्रम भइरहेको छ यहाँ हाम्रो साकेला बरबेल टियालोका हाम्रा महिला दिदीबहिनीहरू। हाम्रो यहाँ प्रगतिशील टोल विकास समितिको, त्यस्तै गरी हाम्रो महावीर टोल विकास समितिका हाम्रो महिला दिदीबहिनी सरसफाइ गरिरहनु भएको छ। यहाँ यो धरान 11 मङ्गलबारी चोकमा 11 नम्बर वडा कार्यालयको।
नमस्ते सबैजनालाई, मेरो नाम सायना राई अनि म यस धरान 11 वडा बाल सञ्जालको उप सदस्य। र यहाँ चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ, किनभने चाहिँ हामी भनेको एउटा नेपाली जनता हो, नेपालको छोराछोरी हो। अनि यसरी चाहिँ सबैजना वरिपरि भेला भएर नेपाल आमालाई सफा गर्दाखेरि एकदम खुसी लागिरहेछ, किनभने यो हाम्रो एउटा कर्तव्य हो। र अहिले सानैदेखि मैले आफ्नो कर्तव्य र मेरो साथीभाइहरूलाई कर्तव्यमा सहभागी गराउँदा मलाई एकदम खुसी लागिरहेको छ। धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँलाई म यो सरसफाइ कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुन टोल विकास समितिबाट आउनु भएको छ तपाईँ?
हाम्रो 11 महावीर टोल, हजुर।
11 त 11, कुन टोल विकास समितिबाट? कति वर्ष पुग्नुभयो?
अहिले 84।
84 वर्षमा तगडा हुनुहुँदो रहेछ।
हजुर, अहिलेसम्म चाहिँ
सरसफाइ कार्यक्रममा आउँदा कस्तो लागिरहेछ? खुसी लागिरहेको छ?
एकदम खुसी छ, एकदम राम्रो।
गाउँघरमा पनि सरसफाइ कार्यक्रम गर्नुहुन्छ नि?
हजुर।
हुन्छ हुन्छ। हाम्रो सरसफाइ कार्यक्रममा वडा अध्यक्षज्यूको पनि सहभागिता रहेको छ यहाँ। ल ल,
सकायौँ आजको सरसफाइ वातावरण कार्यक्रम।
हजुर, सकेर आउनुभयो, ल धन्यवाद। हाम्रो प्रगतिशील टोल विकास समितिका ल है, तपाईँलाई म स्वागत गर्न चाहन्छु। तपाईँको परिचय, संस्थाको परिचय र यो आजको सरसफाइ कार्यक्रमको बारेमा बताइदिनुहोस् न, तपाईँको आफ्नो अनुभव।
नमस्ते, हाम्रो चाहिँ ऐश्वर्य मार्ग हो। म ऐश्वर्य मार्गको अध्यक्ष हो टोल समितिको।
के छ आजको सरसफाइ कार्यक्रममा तपाईँको टोल विकास समितिबाट सहभागी हुनुभएको रहेछ? कतिजना आउनु भएको छ तपाईँहरूको टोल विकास समितिबाट?
हामी 4-5 जना मात्र छौँ, धेरै छैन।
हजुर। अनि अन्य वडाले राखेको यो सरसफाइ कार्यक्रममा सहभागी भइराख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदम यो काम चाहिँ सरसफाइ चाहिँ हामीले गर्नै पर्छ। आफ्नो आफ्नो घर अगाडि बाटो मात्र चिल्लो राम्रो खोजेर हुँदै भएन, साफसफाइ पनि गर्नु पर्यो। मेरो भनाइ चाहिँ त्यही छ।
ल हस् त।
सरसफाइ गर्नुभन्दा पनि फोहोर मैला आफूले निकाल्ने फोहोर चाहिँ आफूले व्यवस्थापन गरौँ के हुन्छ नि त।
हजुर हजुर हुन्छ।
हरेक ठाउँमा डस्टबिन छ, त्यहाँ लगेर हाल्दा भयो।
हजुर हजुर
सानो फोहोर मैला त हामीले गोजीमै बोक्दा भयो नि, नानीहरूले त्यही सिक्छ त्यो गरे।
हजुर हजुर।
तर एउटा कुरा चाहिँ यो ऐश्वर्य मार्गमा चाहिँ हामीले धेरै पटक भनिसकेको छ, गाडीको व्यवस्था गरिदिनुहोस्, पठाइदिनुहोस् पठाइदिनुहोस् भनेर।
ए हजुर
अहिलेसम्म ऐश्वर्य मार्गमा फोहोरको गाडी कहिले आएकै छैन।
हजुर, हुन्छ। अब आगामी दिनमा यो यसरी मार्ग पनि यहाँ बाटो निर्माण हुन गइरहेको कुरा मैले सुनिरहेको छु र आगामी दिनमा तपाईँहरूले वडा कार्यालय तथा नगरपालिकालाई समन्वय गरेर फोहोर व्यवस्थापनको लागि पनि पहल गर्नुहुन्छ भन्ने छ र वडा कार्यालयले पनि गर्छ भन्ने विश्वास लिएको।
हजुर, वडा कार्यालयमा चाहिँ पटक पटक भनेको छ, तर गाडी छैन, के छैन के छैन भन्ने कुरा भयो। अहिले हामीले भन्नु पनि छोडेको, अब चाहिँ नगरपालिकामै जानु पर्ला।
हजुर हुन्छ। ल त कार्यक्रममा सहभागी हुनुभयो, धन्यवाद।
हुन्छ ल, हुन्छ ल, धन्यवाद।
हाम्रो सुनौलो सक्षम महिला समूहका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँको परिचयसहित, तपाईँ संस्थाको परिचयसहित यो आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
ल हजुर, सम्पूर्णलाई नमस्ते। मेरो नाम सारा गुरुङ, धरान 11 सुनौलो चोक गैरीगाममा म बस्दै आएको छु र यो सुनौलो सक्षम महिला समूहको चाहिँ म अध्यक्ष पदमा पनि रहेको छु। र आजको यो सरसफाइ कार्यक्रमको सरसफाइ कार्यक्रम भएको कारणले गर्दा हामी यसरी 11 नम्बर वाडामा चाहिँ हामी सम्पूर्ण 30वटा त्यो टोल समिति चाहिँ भेला भएर हामी सरसफाइ कार्यक्रम दिवसमा चाहिँ सरसफाइ कार्यक्रम गरिराखेका छौँ। र सम्पूर्ण हाम्रो 11 नम्बरका टोल वासी नै हामी यसरी खटिरहेका छौँ। हस् त, धन्यवाद।
आज विश्व वातावरण दिवसको अवसरमा आयोजना गरिएको 11 नम्बर वडा कार्यालयले आयोजना गरेको बृहत सरसफाइ कार्यक्रममा हाम्रो सहभागी तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो सरसफाइ कार्यक्रम जुन चाहिँ वडा कार्यालयले राखेकोमा तपाईँहरू आउनु भएको छ, तपाईँको परिचयसहित तपाईँको टोल विकास समितिको बारे र यो सरसफाइ कार्यक्रमको बारे बताइदिनुहोस् न।
धन्यवाद। मेरो नाम गोमा राई हो होइन, महावीर टोल विकास संस्था होइन, रिसोर्ट लाइन हो होइन।
म के अरे मावि टोलको कोष अध्यक्ष होइन। यो कार्यक्रम सरसफाइ भनेको एकदम राम्रो लाग्छ होइन। अब यस्तो सरसफाइमा हिँड्नु पाए, गर्नु पाएदेखि सबै हाम्रो यो गरेर हिँड्नु पाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ मलाई चाहिँ होइन। अब ठिकै छ, राम्रै छ, खुसी छौँ होइन।
हुन्छ, हजुर, यस कार्यक्रममा सहभागी हुनुभयो, तपाईँलाई धन्यवाद।
बेला बेलामा। हजुर, thank you.
आज हाम्रो यस कार्यक्रममा प्रगतिशील टोल विकास समितिका महिला दिदीबहिनीहरू आउनु भएको छ, यहाँ सरसफाइ गरिरहनु भएको छ।